हुन्छ दिदी, thank you.
Welcome भाइ।
चाहिँ अहिले चाहिँ चर्च, यो दुइटै चर्च होइन दिदी? दुइटै चर्च अहिले चाहिँ यस्तो भइसकेको छ। बिआरसिआर चर्च चाहिँ अहिले यस्तो भइसकेको छ गाइस, राम्रो हेर्नु सरर हावा आइरहेछ, मौसम गुड छ, गुड। हाम्रो पत्री संसारको मौसम गुड। तपाईँहरूलाई अब म घरतर्फ गएर देखाउने छु।
यहाँ चाहिँ हाम्रो स्कुलको अगाडि आज शुक्रबारको दिन राम्रो छ। दिन चाहिँ यस्तो छ, दिन चाहिँ यस्तो छ। शुक्रबारको दिन दिदीले खनिरहनु भएको छ, बनाइरहनु भएको छ। स्कुल गइरहेछ, राम्रो छ स्कुल। के बिरुवा जस्तो ल्याइरहनु भएको थियो दाजुले। आजको मौसम चाहिँ राम्रो छ, 2-3 दिन भइसक्यो मौसम राम्रो भएको। भैया आइरहेछ, भैया टिला फरम बोरा बोतल भैया आइरहेछ। भैया कतिलाई लानु छ भने यस आजको मौसम चाहिँ हेर्नु सक्नुहुन्छ, यस्तो छ। आजको मौसम चाहिँ राम्रो छ। पत्री संसारे शिविर क्याम्पको हेर्नु सक्नुहुन्छ। हाम्रो दिदीले फेरि कटर ल्याइरहनु भएको छ, ठुलो कटर कत्रो ल्याइरहनु भएको छ।
कतिलाई थाहा छ होला यता पारी जाने बाटो, हजुरहरूलाई थाहै नै होला। यहाँ पहिला तर्साउँछ भन्थ्यो बेलुका, अहिले चाहिँ के हो। यो चाहिँ हाम्रो डी सेक्टरको महिला पीठ यस्तो छ अहिले क्याम्पको, सक्नुहुन्छ। धानहरू रोपिरहनु भएको छ टक्क। यहाँ चाहिँ पहिला सबै घर थियो, घरै घर थियो, अहिले चाहिँ खेतै खेत। यसरी जीविका चलाउँदै हुनुहुन्छ क्याम्पमा। अहिले चाहिँ धान सान रोप्यो, सिमसाग। यहाँ पहिला सिमसाग रोप्थ्यो टन्नै, ओहो अहिले त फलेको पो रहेनछ त सिमसाग त। यो चाहिँ हाम्रो किराँती मन्दिर देख्न सक्नुहुन्छ। तपाईँलाई हामीले योभन्दा अगाडिको भिडियोमा पनि देखाएको थियौँ यो किराँती मन्दिर। अहिले पनि बनाइसक्नु भएको छ, अहिले फिनिसिङ सकिजानु भएको छ भित्र। म अहिले तपाईँहरूलाई देखाउने छु फिनिसिङ गरेको। यहाँ चाहिँ हाम्रो यामे बुबुले दाइहरूले धान सुकाइरहनु भएको छ, चर्खा बुनिरहनु भएको छ। यो त धान होइन अङ्कल, ए भइसकेको धान? ए सुकाउनु पर्यो नि अझै। यसलाई मिक्सरमा गएर पिन्दा के फाइदा हुन्छ घरमा यसो चामल होइन दाजु? चर्खा बुनिरहनु भएको छ बोजूले, चर्खा बुनिरहनु भएको छ बोजू। कति सक्नुहुन्छ बोजू दिनमा यो गरेर? 3-4वटा मुठा निकाल्नुहुन्छ दिनमा?
हजुर,
3-4वटा मुठा निस्किन्छ यहाँदेखि?
हप्ता 15 दिनमा पुऱ्याइ।
हप्ता 15 दिनमा चाहिँ कति निस्किन्छ र?
3 किलो ल्याउँछु, 15 दिनमा पुऱ्याउँछु।
त्यो 3 किलो ल्याउनुहुन्छ, 15 दिन पुऱ्याउनुहुन्छ?
झट्टै भ्याइँदैन।
ए अहिले
कोही बेला अलिक छिटो सक्छ, कोही बेला भ्याइँदैन। कोही बसिरहनु किन भन्दा मात्रै हो।
विदेश चाहिँ जानु भएन होइन पहिल्यै?
हजुर, विदेशी।
विदेश यहीँ बस्नु ठिक छ कि अब यहीँ बसाउँछ जस्तो छ हामीलाई?
अब यहीँ त अब कसले लान्छ?
भुटान लग्यो भने भुटान जानुहुन्छ, यहीँ बस्नुहुन्छ?
हजुर,
तपाईँहरू भुटान लग्यो भने जानुहुन्छ भुटान?
नजाने, यहीँ बस्ने अब नेपाल।
यहीँ नेपालमै बस्ने, अब विदेश पनि नजाने, यहीँ बस्ने।
भुटान पनि नजाने, विदेश पनि अब लाँदैन।
अब उहाँबाट विदेश, उहाँबाट दुःख पाएर आएको, फेरि त्यही ठाउँ जानु किन होइन?
अन्त त्यही ठाउँमा किन जानु?
हजुर, आफ्नै ठाउँमा बसो बरु केही गर।
बसेपछि यहीँ बसेको बसेको।
हजुर हुन्छ। यो चाहिँ हाम्रो पुरानो एक सेक्टर गाइस सक्नुहुन्छ। हाम्रो क्याम्प चाहिँ यस्तै भइरहेछ। तपाईँहरूलाई जति सक्दो राम्रो देखाउन खोज्छु डेली ब्लग।
डेली ब्लग चाहिँ राम्रै देखाउन खोज्छु। अहिले क्याम्पमा भित्रभित्र चाहिँ यस्तो घरहरू बनाइसक्नु भएको छ सबैले, यस्तो घर बनाइदिनु भएको छ सबैले। बिचबिचमा अटो सटो किनेर बुबुले बिचबिचमा घर चाहिँ यस्तो पनि छ। भित्रभित्र चाहिँ घर यस्तो इँटा लगाइसक्नु भएको छ पुरै भित्रभित्र। अर्जुन बुबुहरूको भैँसी गाई टन्नै पाल्नु भएको छ। बुबुले बयमको अचार राख्नु भएको छ, बयमको अचार। सानो बुबु ए अचार हेर्नुहोस् है, आँपको अचार, आँपको अचार कतिलाई याद आउँछ होला आँपको अचारको। यस्तै छ डेली ब्लग गाइज। दिदीहरूले काम गर्दा दाजुहरूले। हजुरहरूलाई कतिलाई थाहा छ यहाँ, हजुरहरूलाई कतिको थाहा छ यहाँ सुमन साइबर, पुरानो सुमन साइबर है गाई चाहिँ थाहा छ होला नि तपाईँलाई। तिनचुके यताबाट शिविर पुग्छ, यताबाट गाउँ, यताबाट पनि गाउँ, यता पछाडि पनि शिविर। हाम्रो सुमन साइबर चाहिँ यहाँ थियो, यहाँ अहिले चाहिँ यहाँ छ सुमन साइबर। परशुराम दाइले चलाउनुहुन्छ अहिलेको साइबर चाहिँ। यताबाट शिविरै पुग्छ। आजको मौसम चाहिँ राम्रो छ, पथरी संसारको मौसम। अगाडि अङ्कल क्याम्पको अङ्कल हिँडिरहनु भएको छ। कहाँ जानुभएको हजुर? घाममा शीतलमा बस्नु है। म चाहिँ तपाईँहरूलाई डेली ब्लग क्याम्पमा के भइरहेको छ देखाउँदैछु तपाईँहरूलाई। पारी पुरानो एचमा चाहिँ धेरै बनाइसकेको छ है, पक्की घरहरू, दामी दामी घरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो डान्स क्लास भन्दै थिएँ नि, यहाँबाट चाहिँ टक्क हाम्रो घर पुग्छ डी सेक्टर। यताबाट चाहिँ माथि हेर्नु सक्नुहुन्छ। तपाईँहरूलाई मैले भनेको थिएँ नि किराँती मन्दिरको फिनिसिङ भइसकेर देखाउँछु भनेर अगाडिको भिडियोमा पनि हालेको थिएँ मैले। यस्तो छ डिजाइन चाहिँ, भित्र जान पाइँदैन, गेट लगाइरहेको छ। तपाईँहरूलाई यसरी यति नै कोसिस देखाउनु कोसिस गर्दैछु म तपाईँहरूलाई। फुल हेर्नुहोस् त, चिटिक्क लाइनले रोप्नु भएको यहाँ, चिटिक्क फुल रोप्नु भएको छ, देख्नु सक्नुहुन्छ। यता चाहिँ मैले भनेको थिएँ नि पक्की घर बनाइरहनु भएको छ। हामी चाहिँ पुरानो क्यान सचिव सरको घर आइपुग्न आँटेको छौँ। पुरानो क्यान सचिवको घर, यो चाहिँ हाम्रो आइतो सरको घर। नमस्कार है सर, कता हिँड्न आँट्नुभयो? यो चाहिँ हाम्रो क्यान सचिव सरको घर हो। सरको घरबाट घुमेर जानु पर्यो, उनको बाटो नै छैन क्यान सचिव सरको पुरानो। यहाँ चाहिँ हामी दिदी भेटिसकेको छौँ।
हेलो हेलो हेलो, नमस्ते। हाम्रो सन्जय भाइले चाहिँ एकदम राम्रो राम्रो भ्लग बनाउँदै हिँड्दै हुनुहुन्छ। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर अनि
यत्रो ठुल्ठुलो गाडी हो यता। मौसम चाहिँ आजको गुड छ है, मौसम चाहिँ गुड छ, हेर्नु सक्नुहुन्छ गाडी के लिएर आउँछ यत्रो यत्रो, यो के छ हौ यहाँ चाहिँ यत्रो यत्रो? आम्मा हो। भित्रभित्र चाहिँ घर बनाउँदै हुनुहुन्छ, डिटक्स दाइले पनि बनाउँदै हुनुहुँदो रहेछ घर, हेर्नु सक्नुहुन्छ। राम्रो रहेछ यो धारा। हजुर अगाडिको भिडियोमा पनि देखाएको थिएँ मैले यो धारा। यो साइडमा चाहिँ पुरा घर थियो पहिला, तर अहिले हाम्रो क्याम्पका दाजुभाइ दिदीबहिनी आन्टी अङ्कलले चाहिँ यता पारी खाली जग्गा छ, सबैले प्रायः जस्तो कुखुराको खोर सुँगुरको खोरहरू बनाइदिनु भएको छ। हो यसरी व्यवस्थित तरिकाले बनाएर गर्नुपर्ने हुन्छ। त्यो छेउमा छिमेकीको घर अगाडि सुँगुर पालेर यता पारेर गनाउनु सक्छ। यस्तो ठाउँमा चाहिँ पाल्ने है गाइज। टक्क यता एरिया छ, सुँगुरहरू सबै यता व्यवस्थित तरिकाले पालिरहनु भएको छ। यो चाहिँ हाम्रो खोला नाली देख्नुभयो होला, कतिलाई याद आउला। यहाँ बसेर लुगा धुन्थ्यौँ हामी पहिला। जति सक्दो हजुरहरूलाई हामी राम्रो भिडियो देखाउन कोसिस गर्छौँ। यतातिर सबै सुँगुरको खोरहरू छ गाइज, हेर्नु सक्नुहुन्छ। म चाहिँ आँप धारापट्टि गइरहेको छु। यहाँ पनि सुँगुर हेर्नुहोस्, यो सुँगुर कुखुराको आँप धारापट्टि गइरहेको छु। आँप धारा गएपछि तपाईँलाई देखाउनेछु। भिडियोको आँप धारा चाहिँ यस्तो भएछ, मैला पिठ। मेरो भिडियो हेर्न भएका दाजुभाइहरूले क्याम्पकोले पनि हेर्दै हुनुहुन्छ भने मैला चाहिँ यसरी नफालिदिनु। हामीले अस्तिको भिडियोमा पनि भनेको थियौँ मैला नफालिदिनु भनेर, किन भन्दा हाम्रो यहाँ धारा पिउने धारा बनाइदिनु भएको छ। पिउने धारामा त्यस्तो गऱ्यो भने अलिक नराम्रो हुनसक्छ। अहिले चाहिँ मान्छे त्यति साह्रो आउँदैन, अहिले घरमा मोटर जोडेको कारणले। पहिला त यहाँ भ्याइ नभ्याइ हुन्थ्यो नि गाइज। सिमसाग पो फलिरहेछ त, देख्न सक्नुहुन्छ सिमसाग। हेर्नु त यहाँ कस्तो दामी मौसम छ, यहाँ बसेर नुहाइराखौँ जस्तो मौसम छ। फोहोर मैला पारेर मौसम हेर्नु सक्नुहुन्छ। सबैले धानहरू ओछ्याउन थाल्नुभएछ। अब चाहिँ मौसम राम्रो भएर बोजू पनि कति मजाले सुतिरहनु भएको छ शीतलमा। दिदीले गर्दै हुनुहुन्छ। मकै रहेछ, मकै